नमस्कार, कार्यक्रम समय सन्दर्भको आजको एपिसोडमा यहाँलाई कार्यक्रममा स्वागत छ। समसामयिक राजनीतिक, आर्थिक, सामाजिक लगायतका विषयवस्तुमा कुराकानी गर्ने, छलफल गर्ने र विश्लेषण गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा भने हामी एउटा महत्त्वपूर्ण सामाजिक तथा राजनीतिक विषयलाई हामीले उठान गर्दैछौँ। दर्शकवृन्द, नेपालको झन्डै झन्डै 37% आदिवासी जनजातिहरूको सरोकारको विषय भनेको 2058 सालमा स्थापना भएको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान अहिले खारेजीको हल्लाले साँच्चै सबै आदिवासी जनजातिहरूलाई चिन्तित बनाएको छ। अझ अभियन्ताहरूलाई अहिले निकै आन्दोलित हुने बाटो पनि अहिले बनाएको छ र उनीहरूले खास गरेर यो प्रतिष्ठान खारेज गर्नुभन्दा पनि यो प्रतिष्ठानलाई अझ सशक्त रूपमा अगाडि बढाउनुपर्छ भन्ने आवाज बुलन्द गरेका छन्। भर्खर मात्रै सम्पन्न भएको आदिवासी जनजातिहरूको भेलाले पनि एउटा निष्कर्ष निकालेको छ, प्रतिष्ठान खारेज होइन, प्रतिष्ठानको सट्टा अझ मन्त्रालय नै गठन गर्नुपर्छ भन्ने सम्मको कुरा उठेको छ। खास गरेर किन प्रतिष्ठान खारेज गर्नुपर्छ भन्ने हल्ला भइरहेको छ र यो हल्लाले खास गरेर आदिवासी जनजातिलाई कस्तो खालको चोट पुगेको छ या भावनामा मर्ममा प्रहार भएको छ या प्रतिष्ठान नै खारेज गर्दा के हुन्छ र प्रतिष्ठान खारेज गरेर अब संवैधानिक जुन आदिवासी जनजाति आयोग बन्दैछ त्यो आयोग बनाउँदा के फरक पर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नका निम्ति नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष माननीय नगेन्द्र कुमार कुमारलाई मैले स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अलिकति भूमिकामा पनि भने, खास गरेर अहिले आदिवासी जनजातिहरू जनजाति प्रतिष्ठान खारेज हुने भयो है भनेर आफै आफै हल्ला गर्दै हिँडेका छन्। सरकारले त्यस्तो सरकारी निकायबाट कुनै आधिकारिक त्यस्तो खालको धारणा त बाहिर आइरहेको छैन। तपाईँहरू त्यत्तिकै आन्दोलन भइरहनु भयो कि यसको आधिकारिक कुनै पुष्टि छ?
हामीसँग त्यसको केही कुराहरू छन्, किनकि प्रतिष्ठानको चाहिँ त्यसको मेन अध्यक्ष भनेको चाहिँ प्रधानमन्त्री हो। प्रधानमन्त्रीको अभिव्यक्ति साथसाथै त्योभित्रको ब्युरोक्रेटमा रहेका केही चाहिँ अब ब्युरोक्रेट साथीहरूबाट पनि हामीलाई केही कुरा लिक भएको छ। सँगसँगै अब आयोग त बनिसक्यो, किन चाहियो प्रतिष्ठान, संवैधानिक हिसाबले त प्रतिष्ठानभन्दा आयोग ठुलो भन्ने कुराहरू आएको कारणले पनि हामी चाहिँ सशङ्कित भएको छौँ। तर हाम्रो भनाइ के हो भने हामी कहिले पनि जसरी चाहिँ अहिले नेपालको सन्दर्भलाई 40% हाराहारीमा रहेको आदिवासी जनजातिलाई हेर्ने निकाय त्यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान हो। प्रतिष्ठान र आयोगमा फरक छ। सँगसँगै हामीले जुन बेला मन्त्रालयको त्यो माग मुद्दालाई चाहिँ सशक्त बनाउँदै गर्दाखेरि केही समयको लागि यो एउटा चाहिँ अभ्यासको रूपमा चाहिँ यो प्रतिष्ठान चाहिँ बनाउँ अथवा आदिवासी जनजाति एउटा चाहिँ विकास समिति बनाउँ भन्ने खालको चाहिँ हामी बिचको एउटा अन्डरस्ट्यान्डिङ भएको हो र त्यही अन्डरस्ट्यान्डिङ अन्तर्गत चाहिँ अहिले आयोग बनेको के अरे जुन प्रतिष्ठान थियो र प्रतिष्ठान हुँदै गर्दाखेरि चाहिँ अहिलेको समय सन्दर्भ भनेको के हो भने अब हामीले अभ्यास पनि गऱ्यौँ र प्रतिष्ठानले मात्रै नहुने रहेछ। अब हामी चाहिँ सिङ्गो 40% समुदायको लागि चाहिँ मन्त्रालयको चाहिँ आवश्यकता हुने रहेछ, जसले गर्दाखेरि सम्पूर्ण आदिवासी जनजातिहरूको हक अधिकार अब विभिन्न किसिमको चाहिँ अब भाषा धर्म संस्कृति जगेर्नादेखि लगायतका धेरै कुराहरू चाहिँ त्यो मन्त्रालय मार्फत गर्न सकोस्, जसले गर्दा चाहिँ स्थायित्व रूपमा सबै सामु सबै चाहिँ मुलुकले नै साँच्ची नै आदिवासी जनजातिको चाहिँ उत्थानको लागि चाहिँ केही पहल कदमी चाहिँ मन्त्रालय स्थापना गरेर गर्दैछ भन्ने आभास दिलाउनको लागि पनि मन्त्रालयको आवश्यकता एकदम निश्चित रूपमा चाहिँ खडेको भएको छ।
जस्तो समुदाय समुदायको लागि मन्त्रालय मन्त्रालय बनाउने कुरा सम्भव हुन्छ र भने, जस्तो तपाईँ भन्दै हुनुहुन्छ आदिवासी जनजातिको लागि भोलि खस छेत्रीको लागि भन्ने होला, भोलि ठकुरी समुदायको लागि भन्ने होला, होइन भोलि दलितको भिन्नै मन्त्रालय माग्दै जाने होला, त्यसरी के नेपालमा सम्भव हुन सक्छ?
होइन, यो कसले के माग्छ भन्ने कुरा हामीलाई त्यो सरोकार रहेन। सम्भव चाहिँ कस्तो हुन्छ भने प्र्याक्टिसको कुरा हो। अन्तर्राष्ट्रिय जगतलाई पनि नेपालले जहिले पनि कानुन निर्माण गर्दाखेरि अन्तर्राष्ट्रिय जगतको चाहिँ अब जुन अब ऐन कानुनको पोलिसीलाई पनि नेपालले चाहिँ हेर्ने गरेको छ। हामी टाढा जानु पर्दैन, त्यही आदिवासी जनजाति मन्त्रालय त के अरे इन्डियामा पनि हामीले हेर्न सकिन्छ, त्यहाँ चाहिँ छुट्टै मन्त्रालय छ, विभिन्न किसिमको त्यो आयोग पनि छ। त्यहाँ चाहिँ अब त्यो विभिन्न किसिमको उत्थान गर्ने प्रान्त प्रान्तमा चाहिँ विभिन्न खालको चाहिँ आदिवासी जनजातिलाई चाहिँ सम्बोधन गर्ने किसिमको चाहिँ विभिन्न चाहिँ समितिहरू पनि छन्। तर त्यो समितिले पनि चाहिँ समग्रतामा नहुने भएर चाहिँ त्यहाँ चाहिँ सिङ्गो आदिवासी जनजाति मन्त्रालय छ, त्यसले काम गरिरहेको छ। त्यसरी नै मैले भन्नु खोजेको कुरा के हो भने तर मलाई एउटा मात्रै भन्नु खोजेको मैले टुङ्ग्याउँ, हामीले उठाउँदै गएको आदिवासी जनजाति मन्त्रालय हामीले माग्दाखेरि अरूले चाहिँ माग्छन्, के अरे मागेर त्यत्रो त्यो मन्त्रालय बनाउन सकिन्छ र यो हाम्रो सवालको कुरा होइन।
अहिले केही ब्युरोक्रेट्सले भनिरहेछन्।
कुन समुदाय चाहिँ पीडितमा छ, कुन समुदाय चाहिँ साँच्ची नै विभेदमा छ र त्यो सिङ्गो समुदायको पर्सेन्ट कति छ, त्यो धेरै कुरालाई हेर्दाखेरि चाहिँ साँच्ची नै अहिले आवश्यकता छ। र हामीले त्यो आवश्यकता किन पनि महसुस गऱ्यौँ भने प्रतिष्ठान छ, प्रतिष्ठानको चाहिँ अरू सबै क्रमाङ्क बजेट चाहिँ बढ्दै जाने। हाम्रो प्रतिष्ठानको चाहिँ हिजो पहिला चाहिँ अब 14 करोड थियो भने अहिले चाहिँ 4-5 करोड घटाएर चाहिँ 9 करोड चाहिँ समथिङ 10 करोडमा चाहिँ झार्ने।
अब सबै बजेट बढ्ने त्यस्तो कारणले गर्दा पनि अब चाहिँ मन्त्रालय चाहिँ भयो भने अनि त्यसले चाहिँ साँच्ची नै त्यो बजेट त घटाउनु पाइँदैन, मन्त्रालयको निश्चित एउटा चाहिँ बजेट हुन्छ। अब मुलुक फेरि संहिता पनि चाहिन्छ, केन्द्रमाबाट हेर्ने एउटा चाहिँ छुट्टै आदिवासी मन्त्रालय पनि त्यसले चाहिँ साँच्ची नै चाहिँ अर्थ राख्छ। हामी आदिवासी जनजातिहरूको माग मुद्दालाई त्यसले चाहिँ अथवा चेतना लगायत सम्पूर्ण कुरा राज्यको मूलधारभन्दा बाहिर रहेको आदिवासी जनजातिलाई चाहिँ राज्यको मूलधारमा प्रवेश गराउने एउटा चाहिँ सुन्दर पाटो पनि बन्न सक्छ भन्ने कुरा हो।
जस्तो तपाईँले भन्दै हुनुहुन्छ खास गरेर मन्त्रालय अहिलेको आवश्यकता हो भनेर तपाईँ पुष्टि गर्न खोज्दै गर्दाखेरि यहाँ कतिपयको आरोप के पनि छ भन्दाखेरि तपाईँहरू अहिले यो कुरा गरिराख्नुको पछाडि भनेको तपाईँहरूसँग अहिले आन्दोलन गर्ने एजेन्डा भएन होइन, त्यस कारणले गर्दाखेरि तपाईँहरू आदिवासी जनजातिलाई आन्दोलित गर्नका लागि यो एजेन्डा उठाउँदै हुनुहुन्छ भन्ने कुरा नि आएको छ क्या, के हो?
होइन, त्यो सही पनि हुनसक्छ। आदिवासी जनजातिले लामो समयदेखि आन्दोलन गरेको भनेको समानताको लागि हो। समानताको लागि गरिएको आन्दोलनमा हामीलाई धेरै किसिमको ब्लेमहरू लाग्यो। यो देश टुक्र्याउने, यो जातिवादी, अनि यसले चाहिँ खालि चाहिँ अन्य समुदायलाई चाहिँ खेद्ने लखेट्ने कुरा गर्छ भन्ने खालको गलत भाव, गलत कुराले चाहिँ एकदम चाहिँ छ्यापछ्याप्ती गरियो। त्यो त हामीले उठाएको माग मुद्दामा त त्यो कुरा त होइन, किनकि हामीले जति पनि कुराहरू उठायौँ, नेपालको आदिवासी जनजातिले जति पनि चाहिँ माग मुद्दाहरू चाहिँ अगाडि सारेको त्यो सबै कानुनी रूपमा चाहिँ आधारित कुराहरू छन्। नेपाल सरकारले अनुमोदन गर्यो अहिले 109 होइन, 109लाई चाहिँ नेपाल सरकारले चाहिँ अनुमोदन गर्यो। संयुक्त राष्ट्रसङ्घ घोषणापत्रलाई पनि नेपाल सरकारले चाहिँ नैतिक रूपमा यसलाई म मान्छु भनेर चाहिँ प्रतिबद्धता व्यक्त गर्यो। प्रतिबद्धता व्यक्त गरिसकेपछि त्यो कुरालाई चाहिँ कहिले पनि कार्यान्वयनको पाटोमा ल्याइन। सँगसँगै हामीसँग भएको 9 बुँदे सहमति, हामीसँग भएको चाहिँ 20 बुँदे सहमति, हामीसँग भएको जसरी अन्तरिम संविधानमा दिएका अधिकार कुराहरू, सँगसँगै अर्को कुरा के पनि हो भने नेपालको जुन संविधान सभाबाट संविधान जारी गर्ने बेलामा चाहिँ राजनीतिक दलका शीर्ष नेतृत्वले गरेको प्रतिबद्धता आज फेरि पनि त्यसलाई चाहिँ व्यवस्था गरेर यो मुलुक चाहिँ अगाडि बढ्नु खोज्दैछ। आन्दोलनरत दलहरूसँग चाहिँ वार्ताको चाहिँ चिठी चाहिँ काट्ने, तर ठोस कुरालाई चाहिँ आधार बनाएर चाहिँ वार्तामा पनि नबोलाउने, यस्ता कुराले गर्दा पनि अहिले चाहिँ साँच्ची नै हामी चाहिँ यो राजनीतिक नेतृत्व नयाँ बन्ने जो गणतान्त्रिक मुलुक अथवा सङ्घीयतामा जाँदै गरेको मुलुकको बिचमा पनि हामीले उठाउँदै गएको पहिचान र सङ्घीयताको कुरालाई चाहिँ अझै पनि त्यसलाई चाहिँ पर सारेको अवस्था, प्रदेश सभाले नै त्यसको नामाकरण गर्ने, अहिले चाहिँ त्यसलाई नामाकरणको विषयमा त्यसलाई चाहिँ टुङ्ग्याउन नसक्ने भनेर चाहिँ एकदम त्यो कस्तो भने निर्णय गर्न नसक्ने जुन चाहिँ उहाँहरूको चाहिँ क्षमता चाहिँ फेरि पनि देखाउँदै समस्यालाई चाहिँ पर सार्दै सार्दै गएको अवस्था छ। त्यसैले गर्दाखेरि हामीले उठाउँदै गरेको अभियानलाई अहिले यो मन्त्रालयको जुन कुरा गरेको छौँ त्यो पनि एउटा चाहिँ हामीसँग साँच्ची नै हो। यदि मन्त्रालय चाहिँ बनिँदैन भने, यदि चाहिँ साँच्ची नै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई चाहिँ खारेज गर्ने चाहिँ यदि चाहिँ अभियानमा चाहिँ उहाँहरू जानुहुन्छ भने हामी त्योभन्दा अगाडि पूर्व तयारीमा छौँ। अहिले कुनै पनि हालतले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान खारेज हुँदैन। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान त अहिले चाहिँ केन्द्रमा छ, त्यो चाहिँ उहाँहरूले बनाएको 7 प्रदेश, हामीले 14 प्रदेश भनेर अझै पनि हामी वकालत गरिरहेछौँ। अब भविष्यमा त्यो स्थापना गर्ने 14 प्रदेश पहिचानसहितको सङ्घीयता स्थापना गर्ने हाम्रो अभियान जारी छ। तर अहिलेको सन्दर्भलाई चाहिँ यो मन्त्रालय पनि हुनु पर्यो, सँगसँगै अब 7वटा प्रदेशमा पनि 7वटा चाहिँ यो केन्द्रमा रहेको प्रतिष्ठानको अन्डरमा रहने गरी अथवा त्यो आदिवासी जनजाति मन्त्रालयको अन्डरमा रहने गरी चाहिँ 7वटा प्रदेशमा चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान पनि स्थापना हुनुपर्छ भन्ने हामी अभियानमा छौँ। यो अहिले आन्दोलन सेलाएको होइन, यो आन्दोलन चाहिँ केही समय चाहिँ हामी चाहिँ यो अथवा यसलाई चाहिँ कसरी सशक्त बनाउने भन्ने कुरामा पनि हो। अहिले बर्खाको टाइम पनि छ, तर हाम्रो अभियानहरू चाहिँ निरन्तर रूपमा जारी हुन्छ, जारी गर्नेछ।
तपाईँको आन्दोलन जारी भइरहँदा नि तपाईँहरू यो एकपछि अर्को गरेर यहाँको आदिवासी जनजातिहरूमाथि राज्यले एउटा दमन भनौँ, अधिकार खोस्ने काम गर्ने काम चाहिँ खास गरेर आदिवासी जनजातिको आन्दोलन कमजोर भयो, सुसुप्त भयो होइन, त्यस कारणले गर्दाखेरि वास्तवमा तपाईँहरूको एकपछि अर्को अधिकार खोसिँदैछ भन्छ क्या, त्यो वास्तविकता के हो?
होइन, म अहिले एउटा कहाँ लगेर जोड्न मन लाग्यो भने अहिले चाहिँ युरोप कपको प्रशस्त चाहिँ अब चर्चा परिचर्चा छ। समय सन्दर्भलाई के हो भने फ्रान्समा अहिले भइरहेछ, फ्रान्स जितिरहेछ। फ्रान्स केही समय त हारेको थियो, त्यो हारेको बेला पनि उसले अभ्यास चाहिँ निरन्तर गरिरह्यो। हामी पनि अहिले कस्तो भने अहिले हामी अभ्यास गर्दैछौँ अथवा त्यो आन्दोलन सशक्त कसरी बनाउने भन्ने कुरा हो। सरकार पक्षबाट अहिले आदिवासी जनजाति आन्दोलन कमजोर भयो, यो बेलामा चाहिँ हामी हान्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ साँच्ची नै उनीहरूले चाहिँ त्यो यो यसको चाहिँ अब यो बेलामा चाहिँ जति पनि पाएको दिएको अधिकारलाई पनि खोज्ने खालको चाहिँ रणनीति बनाएको देखिन्छ। तर हामी खबरदारी गर्न चाहन्छौँ, समय सन्दर्भ त्यो नरहन सक्छ।
खबरदारी एउटा कोठामा भेला गरेर खबरदारी गरेर सम्भव छ भने क्या अहिलेको यो सन्दर्भलाई सबै हेर्ने हो भने?
होइन होइन, त्यो होइन। अब यसलाई कार्यक्रम बनाउँदैछौँ, कार्यक्रम अन्तर्गत चाहिँ हामी चाहिँ अब एउटा चाहिँ लामो सिरियलबद्ध जबसम्म हाम्रो माग मुद्दालाई सम्बोधन गरिँदैन, जबसम्म हामीले उठाएको जुन आदिवासी जनजाति मन्त्रालयको स्थापना हुँदैन, जबसम्म हामीले उठाउँदै गएको पहिचानसहितको संहिता चाहिँ नामाकरणको टाइममा चाहिँ हुँदैन र सँगसँगै हामीसँग जोडिएको जति पनि कानुनहरू छन्, बन्दैछन् कानुनहरू, बन्ने कानुन त एपिकको त कुरा त त्यो आयोगले सन्दर्भ अनुरूपले गर्छ, त्यो कुरालाई चाहिँ किन चाहिँ कानुनमा ल्याइँदैन? विगतमा लामो समयदेखि चाहिँ अब नेपाल चाहिँ कानुनको शून्यता त भएको होइन, कानुन त पहिला पनि थियो, ऐनहरू पहिला पनि थियो, तर त्यो ऐनहरू चाहिँ कसरी बनाइयो भने केन्द्रमा बसेर चाहिँ त्यही टाटाबाटाहरू लगायतका ब्युरोक्राटहरू मिलेर चाहिँ कानुनको अलिकति विज्ञता भएका मान्छेहरू मात्रै बसेर बनाइयो। त्यो कारणले गर्दा कानुनहरू सब फेल भयो। अब बन्ने विधेयकहरू, अब बन्ने ऐनहरू चाहिँ सरकारवाला समुदायहरूसँग चाहिँ प्रष्ट रूपमा छलफल गरेर उनीहरूले चाहिँ कस्तो किसिमको कानुनहरूको चाहिँ अपेक्षा गर्छन्, जसले गर्दाखेरि मुलुकमा चाहिँ विभेदमा पारिएको समुदाय, राज्यको मूलधारभन्दा बाहिर रहेको समुदाय, शैक्षिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा विभेदमा पारेको समुदायको चाहिँ एउटा चाहिँ वर्चस्व पनि कायम रहन्छ, उनीहरूको उपस्थिति पनि त्यो ऐनले सम्बोधन गर्छ भन्ने कुरालाई चाहिँ उसले आभास चाहिँ दिलाउनको लागि पनि नेपाल सरकारले जति पनि ऐन विधेयकहरू बन्छ त्यो विधेयकहरूको छलफल चाहिँ त्यो सरकारवाला समुदायसँग गरिनुपर्दछ। शिक्षा सम्बन्धी
तर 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 हेर्नुहोस् न, तपाईँहरूसँग सरकारवालाहरूसँग गर्नुपर्छ भन्नुहुन्छ, तर तपाईँहरूको गतिविधि हेर्दाखेरि जुन खालको संविधान जारी हुँदै गर्दाखेरि खास गरेर आदिवासी जनजातिहरूले तपाईँले अघि भन्नुभयो नि अन्तरिम संविधानले दिएको अधिकार कटौती भयो, विगतमा भएका विभिन्न जनजाति, मधेसी, दलित होइन महिलाहरूसँग भएको सम्झौता कार्यान्वयन गर्ने प्रक्रियामा वास्तवमा सरकार या दलहरू लागेनन् भनेर तपाईँहरू भन्दै हुनुहुन्छ नि। जुन बेलामा तपाईँहरू तात्न पर्थ्यो त्यो बेलामा सेलाउनु भयो होइन, अहिले कराउँदै हुनुहुन्छ, त्यसले के अर्थ राख्छ र भने?
होइन, यसमा के छ भने म फेरि पनि अर्थ चाहिँ अब हामीले एउटा सबैलाई समन्वय गर्दै अगाडि बढ्ने जुन ऐन मौका थियो त्यो बेलामा हामी बहुत प्रयास पनि गऱ्यौँ, पहल पनि गऱ्यौँ। केही कुराहरू त अब त्यो रणनीति मिलेन भने हामी फेल पनि खान्छौँ, त्यस्तो स्थिति पनि हो। तर सँगसँगै हामीले के भनेर प्रतिबद्धता व्यक्त गरायौँ भने राजनीतिक दलको शीर्ष नेतृत्वलाई अन्ततोगत मुलुक हाँक्ने त त्यही नेतृत्व राजनीतिक दल नै अथवा पोलिटिकल पार्टी नै हो लोकतन्त्र अथवा यो बहुदलीय प्रतिस्पर्धामा। त्यसले गर्दा त्यो बेलामा अहिले पनि हामीसँग रेकर्ड छ, संविधान सभामा बोलेका जसरी प्रधानमन्त्री चाहिँ प्रत्याशी हुँदै गर्दाखेरि संविधान जारी गराउने बेलामा हामीले संशोधन प्रस्ताव हाल्दै गर्दा पनि त्यो संशोधन प्रस्तावलाई हामी संविधान संशोधन मार्फत चाहिँ सम्बोधन गर्छौँ, होइन, संविधान संशोधन मार्फत सम्बोधन गर्छौँ भन्ने कुराहरू चाहिँ उहाँले ल्याउनु भएको थियो। सँगसँगै नेपालको आदिवासी जनजाति उठाउँदै आएको समानुपातिक समावेशी कुरालाई पनि हामी यो संविधानमा चाहिँ अब संशोधन मार्फत ल्याउँछौँ भन्थ्यो। तर संशोधन आयो, केही हदसम्म संशोधन आउँदै गर्दा पनि कतिपय कुराहरू चाहिँ हामीले चाहिँ भनेको जस्तो संशोधन आएको थिएन र अझै पनि हामीले चाहिँ उहाँहरूसँग कुरा गरेका छौँ। उहाँहरूले संशोधन प्रस्ताव चाहिँ अब ल्याउँछौँ भन्ने कुरा त गर्नुहुन्छ, तर त्यसलाई चाहिँ टार्दै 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 चाहिँ अहिले स्थानीय निर्वाचनको कुराहरू गर्ने होइन। अब जुन गाउँपालिका र नगरपालिकाको चाहिँ निर्माण नभइकन स्थानीय निर्वाचनको कसरी सम्भव छ? हुन त लोकतन्त्रमा चाहिँ निर्वाचन त सबैले स्वीकारेर अगाडि बढ्नुपर्ने हुन्छ, तर पनि समय सन्दर्भसँग जोडेर हामी संहितामा चाहेछौँ। अब स्थानीय निर्वाचनको चुनाव भनेको त 2-3 महिनाको लागि जस्तो पनि देखिन्छ। त्यसले गर्दाखेरि यी यस्ता कुराहरूलाई अहिले हामीले चाहिँ लिपिबद्ध ढङ्गले सबैसँग समन्वय गर्दै, सबैसँग कोअर्डिनेसन गर्दै, सबैसँग चाहिँ सहकार्य गर्दै अगाडि बढ्ने भनेर जसरी चाहिँ हामी सङ्घीय परिषदको त्यो एउटा जनजाति महासङ्घको पहिलो निकाय भनेको चाहिँ महाधिवेशन हो, महाधिवेशनभन्दा तल्लो निकाय सङ्घीय परिषद छ। सङ्घीय परिषदले नै निर्णय गरेर चाहिँ सबैसँग समन्वय र सहकार्य गर्दै अगाडि बढ्ने, जति पनि पहिचानसँग जोडिएको आन्दोलनलाई समर्थन गरेर अगाडि बढ्ने, समानुपातिक समावेशी मुद्दा बोकेका जति पनि के अरे अब विभिन्न सङ्घ सङ्गठनहरू छ, राजनीतिक दलहरू छन्, सबैसँग चाहिँ समन्वय गरेर अगाडि बढ्ने, जसको चाहिँ एउटा चाहिँ निर्णयको अर्थसम्म चाहिँ हामीले प्रस्तुत गरेर चाहिँ अगाडि बढ्ने भन्ने कुरा हामीले गरिरहेका छौँ। समय सन्दर्भ के हो भने अहिले त्यो समय अब हामीले केही समयमा चाहिँ अलिकति केही कमी कमजोरी अथवा आन्दोलन सशक्त बनाउन नसकेको कारणले गर्दाखेरि हाम्रो अधिकारहरू गुम्यो भन्दा पनि साँच्ची नै चुनावभन्दा पछाडिको सन्दर्भ चाहिँ एक्लो ढङ्गले फेरि पनि राज्य सत्ता चाहिँ अगाडि बढिरहेको देखिन्छ। त्यसले गर्दाखेरि त्यो कुराले चाहिँ कहिले पनि मुलुकलाई चाहिँ फाइदाभन्दा पनि बेफाइदातिर लान्छ। मुलुक चाहिँ द्वन्द्वमा बसिरहनु भनेको त हामी सबैहरूको चाहिँ बेफाइदाको कुरा हो। तर सँगसँगै विकासको कुराहरू चाहिँ आएको छ। विकासको कुरा पनि के हुन्छ भने जबसम्म द्वन्द्व चाहिँ अन्त्य हुँदैन तबसम्म विकास चाहिँ सम्भव छैन। मुलुक समृद्धतिर लान्छ भन्ने, तर चाहिँ समस्यालाई सवाललाई जो चाहिँ विभेदमा पारेको समुदाय, लामो समयदेखि चाहिँ उत्पीडन परेको समुदायको कुरालाई चाहिँ जिउका तिउ राख्ने, फेरि पनि अब डोजर लाए जस्तो गरेर चाहिँ पेल्न खोज्ने, अन्ततगत त उठ्छ। उठिसकेपछि त्यो चाहिँ विकासभन्दा पनि बढी चाहिँ पहिला चाहिँ मान्छेलाई अधिकार अथवा त्यो अधिकारको प्रत्याभूत भयो भने मात्रै उसले चाहिँ मुलुकलाई चाहिँ निर्माणतिर लाग्छ। अहिले पनि हामी नेपालको आदिवासी जनजातिहरू के भनिरहेको छौँ भने चाहिँ अब लिम्बुवान भयो भने हामी त्यहाँभित्र त्यो मुलुक त्यो प्रदेशलाई सशक्त र एकदम सक्षम बनाउँछौँ। हामी त मुहान मन्दिर पनि त्यो भन्दैछौँ।
ठिक छ, होइन, त्यो तपाईँको त्यो पार्टमा हामी धेरै छलफल गर्न सकौँला, तर गरौँला होइन। मैले मात्रै जान्न खोजेको के भन्दाखेरि विगतमा केही कमजोरीहरू भए होइन, त्यसलाई तपाईँहरूले स्वीकार्नुहोस् अस्वीकार्नुहोस्, त्यसलाई व्याख्या गर्नुहोस्, आफ्नो ठाउँमा छ। तर आगामी दिनमा फेरि पनि आन्दोलनलाई उठाउँछु भन्ने आधार चाहिँ के हो भन्नुहोस् त। अब धेरै मान्छेहरू भन्छन् जनजाति महासङ्घले वास्तवमा गर्न सकेन, जनजाति महासङ्घले जुन ढङ्गले एउटा खालको आन्दोलनलाई उठाउनु पर्थ्यो त्यो उठाउन सकेन भनेर तपाईँहरूमाथि आरोप लगाइरहँदाखेरि अब आन्दोलन उठ्छ भन्ने आधार चाहिँ के हो भन्नुहोस् त? यो प्रतिष्ठान खारेज हुने हो, त्यस कारणले गर्दाखेरि प्रतिष्ठानले जुन ढङ्गले तपाईँ हामीलाई सहयोग गर्दै आएको थियो भन्ने आधारलाई मात्रै मान्दाखेरि त त्यसले आन्दोलनको उचाइ बढाउन सक्दैन होला।
होइन, हामीले पाएको उपलब्धिलाई रक्षा पनि गर्ने हाम्रो अभियान हो, त्यसलाई चाहिँ संस्थागत गर्ने पनि हाम्रो अभियान हो। त्यही संस्थागत गर्ने अभियानमा हामीले जुन अहिलेको संविधान जसरी चाहिँ आयो त्यो संविधानलाई हामीले पूर्ण रूपमा स्वीकार गरेर अगाडि बढ्न सकिरहेको अवस्था छैन। फेरि पनि हामीले त्यो जुन त्यही आधार बनाएर जुन विगतमा भएको सहमतिलाई चाहिँ आधार बनाएर संविधान संशोधन हुनुपर्छ भनेर हामी भनिरहेको छौँ। र अहिलेको सन्दर्भलाई तपाईँले जसरी चाहिँ कोड गर्नुभयो, हामीमा अहिले आन्दोलन उठ्ने आधार के अथवा हामीसँग विश्वास गर्ने आधार के? हामीसँग आधारहरू छ, किनकि सधैँ चाहिँ एउटै ट्र्याकमा सबै मान्छे नरहन सक्छ। कोही बेला चाहिँ अब अविश्वास हुनसक्छ, अविश्वासको वातावरण भयो भने चाहिँ हामी बिचमा चाहिँ खेल्ने चाहिँ कसैले खेल्ने बाटोहरू पायो होला। तर अहिलेको भेलाले हामी जुन राष्ट्रिय भेला गऱ्यौँ, राष्ट्रिय भेलामा सबै आदिवासी जनजातिको चाहिँ जातीय सङ्गठनहरूको चाहिँ एउटै आवाज आयो। अब यसको नेतृत्व फेरि पनि महासङ्घले गर्नुपर्छ। हामीले कुनै बेला चाहिँ कमी कमजोरी गरेर कसैलाई कता सघायौँ होला, कसलाई कता सघायौँ होला, तर सघाउँदै गर्दा पनि हामीले पहिचानको निम्ति सघायौँ, सघाउँदै गर्दा पनि हामीले समानुपातिक समावेशीको लागि सघायौँ। अब यो आन्दोलनको नेतृत्व फेरि पनि महासङ्घले गर्नुपर्छ। महासङ्घलाई गरेको आन्दोलनमा हामी सबै एक भएर अगाडि बढ्नुपर्छ भन्ने सबैको एउटै स्वर थियो। यो स्थायी सङ्गठन हो। स्थायी सङ्गठन भइसकेपछि हामीले जति पनि अहिलेसम्मको उपलब्धि गरेका कुराहरू सबै महासङ्घको अन्तर्गत गऱ्यौँ। अरू अब यसको चाहिँ कोअर्डिनेसन गर्ने जिम्मा महासङ्घको, अब समन्वय गरेर अगाडि बढौँ भन्ने किसिमको कतिपय कमी कमजोरीलाई आत्मालोचना गर्दै अगाडि बढौँ। विगतमा कतिपय कमी कमजोरी भयो होला, हाम्रो पक्षबाट पनि भयो होला, अरू कसैको पक्षबाट पनि भयो होला, तर यो बेलामा चाहिँ अब त्यही कुरालाई चाहिँ कोट्याएर बस्ने बेला होइन। हाम्रो धेरै कुराहरू फेरि पनि हामी बिचमा चाहिँ खेलेर चाहिँ राज्य दलले सरकार प्रमुखहरूले चाहिँ यस्तो अभिव्यक्ति दिनु भनेको चाहिँ हामी साँच्ची नै कमजोर हुँदै गरेको अवस्थाको महसुस भएको छ। त्यो महसुसलाई फेरि पनि सरकारलाई चाहिँ एउटा चाहिँ च्यालेन्ज गर्नको लागि चाहिँ हामीले सशक्त रूपमा चाहिँ एउटा प्लान बनाएर जाउँ भन्ने खालको कुराहरू आइसकेपछि हामीले निर्णयार्थ के गर्यौँ भने पहिलो हाम्रो माग भनेको जुन आदिवासी जनजाति मन्त्रालय त्यो छँदैछ। हाम्रो लामो माग भनेको निरन्तर लड्ने माग भनेको जुन किसिमको प्रदेशले नामाकरण गर्ने सन्दर्भसम्मको कुरा भनेको जुन पहिचान सहितको संहिता त्यो छँदैछ। सँगसँगै हामीले आदिवासी जनजाति मन्त्रालयको कुरा गर्छ र 7वटा प्रदेश यिनीहरूले बनाएको प्रदेश हुन्, हामीले मागेको प्रदेश त 14 प्रदेश छँदैछ, तर त्यही 7 प्रदेशमा पनि प्रतिष्ठानको उपशाखाहरू चाहिँ निर्माण हुनुपर्छ भन्ने खालको कुराहरू भएको छ। सँगसँगै हामीले चाहिँ यो जति पनि विधेयकहरू चाहिँ संसदमा आउँछ त्यो संसदमा आउनुभन्दा पूर्व चाहिँ सरकारवाला समुदायसँग चाहिँ छलफल गर्नुपर्छ। अहिले गाउँपालिका र नगरपालिकाको चाहिँ खाकाहरू कोरिँदैछ, त्यो खाकाहरू कोर्ने क्रममा चाहिँ सम्बन्धित त्यो थाथोलो खुलेका आदिवासी जनजातिहरूलाई पनि समन्वय गरेर चाहिँ त्यो गरिनुपर्छ भन्ने खालको त्यो अभियान पनि चाहिन्छ। संरक्षित क्षेत्र विशेष क्षेत्र पनि निर्माणको क्रममा चाहिँ अब हामीले सशक्त रूपमा उठाउनु पर्ने हुन्छ। अहिलेको बेला भनेको धेरै कुराहरू चाहिँ हामीले नचाहँदा नचाहँदा पनि सरकारले ल्याएको पोलिसीभित्र पनि खेल्ने र हाम्रो चाहिँ अब निरन्तर रूपमा उठाएको माग मुद्दालाई पनि कार्यान्वयन गराउनको लागि अथवा त्यसलाई चाहिँ पुरा गराउनको लागि सडकको आन्दोलन पनि तताउने, दुइटै खालको पोलिसीमा पनि छिर्ने र सँगसँगै अर्को कुराहरूलाई पनि चाहिँ हामीले उठाउँदै आएको कुराहरूलाई पनि सम्बोधन गराउनको लागि चाहिँ पहल कदमी गर्ने भन्ने कुरा हाम्रो अभियान छ। त्यो अभियान चाहिँ सबै आदिवासी जनजाति चाहिँ अब सङ्घ संस्थाले चाहिँ त्यो अभियान फेरि महासङ्घलाई दिएको छ। त्यो अभियानको नेतृत्व फेरि पनि महासङ्घले गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू आएको छ।
ठिक छ, होइन? त्यो आन्दोलनको नेतृत्व गर्ने महासङ्घ नै हो, तर तपाईँहरूको भूमिका दोहोरो भूमिका भएका कारणले गर्दाखेरि तपाईँहरू वास्तवमा चुकिरहनु भएको छ भन्ने कुरालाई पुष्टि गरिरहेको छ क्या विभिन्न घटनाक्रमहरूले।
सँगसँगै कार्यक्रमलाई चाहिँ
तपाईँहरू एउटा त अधिकारका लागि आन्दोलित संस्थाको अध्यक्ष हुनुहुन्छ, महासचिव हुनुहुन्छ, अर्को त तपाईँहरू दुईटा पार्टीको सांसद पनि हुनुहुन्छ, होइन? तपाईँ कङ्ग्रेसको तर्फबाट हुनुभएको सांसद, तपाईँको महासचिव एमालेबाट हुनुभएको सांसद। त्यसका आधारमा पनि के देखियो भन्दाखेरि यो दोहोरो भूमिकामा भएका कारणले गर्दाखेरि तपाईँहरूमाथि आन्दोलन गर्छु भन्दाखेरि लगाम लाउने ठाउँहरू छ, त्यो देखिया छ, त्यसले घटनाक्रमले पुष्टि गरेको छ। त्यस कारणले गर्दा आन्दोलन उठ्न नसकेका हो कि, त्यसलाई मान्न सकिन्छ?
यसलाई कता कता त्यो कुरा पनि अब हामीले कता कता त्यो पनि फिल गऱ्यौँ। तर गर्दै गर्दाखेरि हामी के पनि भन्छौँ भने जो संविधान सभाबाट संविधान जारी भयो, तपाईँको मस्यौदा हेर्नुहुन्छ भने त्योभन्दा चाहिँ एकदम गइ गुज्रेको मस्यौदा थियो। हामीले पहल कदमी गरिसकेपछि केही कुराहरू हामीले चाहिँ प्राप्त त्योभित्र संविधानमा छिराउन सक्यौँ। हामीले उठाउँदै आएको जुन संहिताको कुरा थियो, जनजाति महासङ्घले सिङ्गो नेपालको आदिवासी जनजातिहरूले हामीले उठाउँदै आएको समानुपातिक समावेशी कुरा थियो, हामीले उठाउँदै आएको धर्मनिरपेक्ष कुरा थियो, हामीले उठाउँदै आएको चाहिँ भनेको आदिवासी जनजाति आयोगको कुरा पनि थियो। यी यस्ता कुराहरू कतिपय कुराहरू परे तर अपुरो छन्। त्यसलाई पूर्ण गर्नको लागि चाहिँ हामीले अझै पनि त्यो भित्र र बाहिरको दुइटै भूमिकालाई चाहिँ निभाएर अगाडि बढ्न सक्छौँ भन्ने मलाई चाहिँ विश्वास छ। अझै पनि कतिपय कुराहरूमा चाहिँ अब कसरी जान सकिन्छ, छलफल र विषयको वस्तुमै छ। हुन त लामो समय गन्थन गरिरह्यो भने धेरै कुराहरू चाहिँ गुमिसकेको अवस्था हुन्छ, तर त्यसमा पनि अब फेरि पनि अब सम्भवतः जनजाति महासङ्घको पनि महाधिवेशन नजिकिँदैछ, त्यसमा चाहिँ कसरी नेतृत्व छान्ने भन्ने कुरा पनि अब सकेसम्म सहमतिबाट नै गर्नुपर्छ भन्ने हामीले त्यो पहल कदमी पनि गरिरहेका छौँ। किनकि अहिलेको सन्दर्भलाई जसरी चाहिँ हेरियो होइन, आदिवासी जनजाति महासङ्घको नेतृत्व चाहिँ डबल रोलमा भएको कारणले गर्दाखेरि हाम्रो अधिकार सबै गुम्यो भन्ने कुराहरू पनि आएको छ। त्यो चाहिँ म पूर्ण रूपमा चाहिँ मान्न तयार थिएन। हामीले गर्दै गर्दा पनि कतिपय कुराहरू आएको छन् होइन। संविधान जारी त भयो, तर संविधान जारी हुँदै गर्दा पनि हामीले के अन्तिममा के निर्णय गऱ्यौँ भने धेरै कुराहरू चाहिँ फेरि पनि अब जसरी पहिलो संविधान सभाबाट संविधान जारी गराउन सकेको थियो भने धेरै कुराहरू हामीले प्राप्त गर्न सक्थ्यौँ। अहिले अलिकति घट्दो क्रममा हामीले कुराहरू चाहिँ प्राप्त गर्न सक्यौँ होइन। तर प्राप्त गरेको कुरालाई पनि उपलब्धिलाई चाहिँ संस्थागत गर्दै थप उपलब्धिको लागि चाहिँ लड्नको लागि चाहिँ हामीले एक किसिमको एक्सर्साइज गरिरहेको छौँ। त्यो अहिलेको आवश्यकता पनि रहेछ, किनकि हामीले भनेको कुराहरू सबै प्राप्त नभएको होइन। मैले अघि पनि जोडेँ होइन, समानुपातिक समावेशी कुराहरू त केही हदमा आएको छ, तर आउँदै गर्दा पनि त्यो कुरालाई चाहिँ अलिकति प्रष्ट रूपमा आएको छैन। त्यसलाई कसरी चाहिँ प्रष्टता बनाउने भन्ने कुरा पनि हो। अझै पनि अन्ततोगत त कानुन त त्यही सदनमा बन्छ, त्यो सदनमा बन्दै गरेको कारणमा हामीले चाहिँ त्योभित्र भएका गतिविधिलाई चाहिँ बाहिर ल्याएर अथवा त्यो भएको गतिविधि चाहिँ सबै आदिवासी जनजातिको सङ्घ संस्थासँग चाहिँ समन्वय गरेर अगाडि बढाउन सक्यो भने त्यसले चाहिँ अर्थ राख्छ, त्यसले चाहिँ फ्रुटफुल चाहिँ निर्णयमा पनि पुर्याउँछ। जसरी अहिले चाहिँ प्रतिष्ठान खारेजको कुराहरू आएको छ, त्यो हामीले बाहिर ल्याएको कुरा हो। त्यो कुनै कुरा थाहा नहुन सक्थ्यो। एउटा शब्दमा चाहिँ उनीहरूले चाहिँ प्रतिष्ठान खारेज गर्ने अभियानमा लागेको देखियो। किनकि आदिवासी जनजाति आयोग भइसकेपछि प्रतिष्ठानको चाहिँ अब चाहिँ खारेजी गरिएको छ भनेर लेख्यो भने त सकिने कुराहरू छ। त्यस्तै कुराहरूले चाहिँ हामी चाहिँ अहिले चाहिँ साँच्चै सशङ्कित भएर खबरदार यो प्रतिष्ठान चलायो भने हामी त्यो यो प्रतिष्ठान मात्रै होइन, प्रतिष्ठान आदिवासी जनजाति मन्त्रालय अन्तर्गत हुनुपर्छ, त्यो आदिवासी जनजाति मन्त्रालय बन्नुपर्छ भन्ने कुराहरू हामीले उठाउँदै गर्दाखेरि चाहिँ साँच्चै नै अहिले चाहिँ उत्साहित तरिकाले चाहिँ आदिवासी जनजाति आएको छन्। तर यो मुद्दा मन्त्रालय भन्दा पनि हाम्रो त चाहिँ पहिचानको मुद्दा चाहिँ ठुलो कुरा हो। त्यो पहिचानलाई अझै पनि हामी जोड्दछौँ।
तर तपाईँले भेला सम्पन्न गर्नुभएको छ, एउटा भेलाले एउटा खालको आफ्नो मागलाई प्रष्ट गरेको छ, तर त्यो मागलाई प्राप्ति गर्नका लागि तपाईँले खासै कार्यक्रमहरू चाहिँ अहिलेसम्म टुङ्ग्याउनु भएको छैन, के छ?
होइन, कार्यक्रम हामीले बनाएका छौँ। कार्यक्रमको जुन अब चाहिँ अहिले 5-6वटा बुँदामा हामीले चाहिँ कुन कुनलाई चाहिँ फोकस गर्ने भन्ने एउटा कुरा बनायौँ भने सँगसँगै अब चाहिँ भोलिको एउटा मिटिङ छ, त्यो भोलिको मिटिङबाट चाहिँ हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि चाहिँ कार्यक्रमको प्लान पहिलोचोटि हाम्रो ध्यान आकर्षण भनेको प्रधानमन्त्री र अब स्थानीय विकास मन्त्रालय लगायत सबैलाई राजनीति सबै दललाई हुन्छ, त्यो ध्यान आकर्षण भने अल्टिमेट सहितको हुन्छ, 7 दिने अल्टिमेट हुन्छ। त्यो अल्टिमेटभन्दा अगाडि चाहिँ यदि चाहिँ त्यो कुरालाई चाहिँ प्रश्न आएन भने अनि हाम्रो आन्दोलन कार्यक्रम पनि हामी बनाउँदैछौँ, एक महिना कार्यक्रमहरू अहिले चाहिँ बनाउँदैछौँ भने त्योभन्दा पछाडि चाहिँ अब लामो समयसँग पनि सबैसँग समन्वय गर्दै एक एकवटा जिम्मा प्रान्तीय लेभलको जिम्मा लगायतका सबै आइपिजहरूसँग अथवा डिसिसी जुन हाम्रो जिल्ला समन्वय परिषद छ त्यो परिषदसँग पनि हामीले एक किसिमको समन्वय गरिरहेछौँ। अब आन्दोलन कार्यक्रम आउने बित्तिकै उहाँ साथीहरू तयार हुनुहुन्छ, हाम्रो आदिवासी जनजाति साथीहरू सबै तयार हुनुहुन्छ। त्योभन्दा पूर्व नै यदि सहज रूपमा चाहिँ सरकारले लिन्छ भने यदि साँच्चै नै हामीले चाहिँ अब पहिचानको कुरा गर्दा जातीय कुरा भन्ने, अब त्योभन्दा चाहिँ अहिले चाहिँ अब कानुनी रूपमा चाहिँ गरौँ त, किनभने अरू ठाउँमा पनि प्र्याक्टिस छ। मन्त्रालय भनेको त त्यो सिङ्गो समुदायको लागि मात्रै चाहिँ केन्द्रीकृत रहँदै गर्दा पनि त्यसले त न्यायोचित चाहिँ वितरण गर्न सक्छ भन्ने कुरा, एउटा बजेटकै क्रममा पनि सबै समुदायलाई जान सक्छ भन्ने कुरा पनि हामीले चाहिँ जोडेर गरेका छौँ। किनकि यो चाहिँ नहुने कुरा होइन। किनकि अहिले मन्त्रालय हेर्नुहोस्, तपाईँको 25वटा मन्त्रालय फुटाएर कतिवटा मन्त्रालय बनाउन सक्ने, पशु मन्त्रालय, विभिन्न चराचुरुङ्गी मन्त्रालयदेखिको त्यो मैले विरोध गरेको होइन, त्यो पनि आवश्यकता छ नेपालको सन्दर्भमा जोडेर। तर पनि अहिलेको सन्दर्भमा आदिवासी जनजाति मन्त्रालय साँच्ची नै आवश्यकता हो। प्रतिष्ठान खारेज गर्नु हुँदै हुँदैन, किनकि अहिले जति पनि आदिवासी जनजातिको चेतना जगाउने काम अथवा भाषा धर्म संस्कृति जगेर्ना गर्ने काम थोरै हदमा त्यो प्रतिष्ठानले गरिरहेछ। अब गरिरहेको क्रियाकलाप जो चाहिँ एक्टिभ रूपमा चाहिँ अगाडि बढिरहेछ त्यसलाई सहयोग गर्नको सट्टा अरू अरू बाटोबाट घुमाएर चाहिँ त्यसलाई चाहिँ खारेज गर्ने पक्षमा तपाईँ सुन्नुहोस्
जस्तो खारेजकै कुरालाई गर्ने हो भने एउटा मैले ठ्याक्कै तपाईँसँग जान्न खोजेको, प्रतिष्ठान खारेज गरेर जुन आयोग छ नि त्यो प्रतिष्ठानले गर्ने काम पनि आयोगमा राखेर गर्यो भने के हुन्न र?
होइन, आयोग र प्रतिष्ठानमा फरक कुरा हो।
त्यसो
प्रतिष्ठान के छ भने त्यो ऐन अन्तर्गत बनेको कुरा छ। आयोग चाहिँ एउटा संवैधानिक त हुन्छ, तर संवैधानिक आयोग हुँदै गर्दा त्यो आयोगले के निर्देश गर्छ भने यो यो कुरा तिमी गरिदेऊ होइन, आदिवासी जनजातिको राज्य निर्देश गर्छ, राज्यलाई निर्देश गरेपछि कुन निकायले काम गर्ने, काम गर्ने निकाय पनि हुनु पऱ्यो नि।
राज्यलाई निर्देशन गर्ने हो।
अहिलेको सन्दर्भमा जोड्ने भने त्यो प्रतिष्ठान काम गर्ने निकाय हो, उसले गर्छ। तर सन्दर्भको अर्को कुरा के पनि हो भने आयोगको सन्दर्भलाई मानव अधिकार जस्तो आयोग जो सबैको चाहिँ एउटा पुरानो आयोग पनि हो, त्यसले निर्देश गरेको कुरालाई त सरकार धोती लाएर अगाडि बढिरहन्छ भने अब आदिवासी जनजातिकोले गरेको निर्णय के गर्ला? त्यो निकाय उसको निकाय नभएको कारणले गर्दा त्यो भएको छ। तर हामी त निकायसहित छौँ। अहिले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान छ, अब भोलि मन्त्रालय होला, हामीले उठाउँदै गरेको चाहिँ माग मुद्दालाई सम्बोधन गरेर चाहिँ मन्त्रालय भइसकेपछि त्यो आयोगले एउटा चाहिँ सम्बोधन गरेका अथवा आयोगले चाहिँ यो यो कुरा भयो भने चाहिँ आदिवासी जनजातिको भाषा, धर्म, संस्कृति उसँग रहेको चाहिँ प्रथाजनित कानुनहरू चाहिँ संरक्षित हुन्छ होइन, उसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ गरेको सन्धि महासन्धिको कार्यान्वयन हुन्छ भन्ने कुरा चाहिँ त्यो आयोगले देखाउँछ। त्यो आयोगले देखाइसकेपछि कार्यान्वयन गर्ने पक्ष चाहिँ कुन हुन्छ? प्रतिष्ठान हुन्छ। त्यसैले गर्दा त्यो प्रतिष्ठान चाहिँ खारेज हुनु हुँदैन। यदि प्रतिष्ठान खारेज गर्न चाहिँ जसरी चाहिँ अहिले अग्रसरता भएर चाहिँ अगाडि बढेको देखिन्छ, प्रधानमन्त्री स्वयं चाहिँ अस्ति त्यहाँ बोल्दाखेरि म त त्यतिखेर थिइनँ, त्यो बेलामा म थिएँ भने आफै म प्रतिवाद गर्थेँ र अहिले सबै माननीयहरूले पनि सदनमा चाहिँ विशेष समय लिएर चाहिँ त्यो कुराको चाहिँ उठान भइरहेछ, पत्र पत्रिकामा त्यो कुराहरू आइरहेछन्। प्रतिष्ठान खारेजको हामी सबै आदिवासी जनजातिहरू एक मुख एक चाहिँ भएर चाहिँ अगाडि बढ्ने, यो प्रतिष्ठान चाहिँ खारेज गर्ने यदि पक्षमा जान्छ जस्तो सुकै कदम चालेर पनि अगाडि बढ्ने। हामी चाहिँ अब चाहिँ कस्तो अवस्था छ भने हामी आमरण अनसनसम्म बस्ने भन्ने कुरा पनि त्यहाँ कुराहरू उठेका छन्। त्यो कुरा त भविष्यमा देखिएला होइन, भविष्यमा गरिएला। तर समय सन्दर्भ के हो भने हामीले पाउँदै गरेको जुन किसिमको अधिकारहरू छन् त्यो अधिकारलाई कटौती गर्दै चाहिँ नाटकीय ढङ्गले अरू अरू बाटो देखाएर योभन्दा ठुलो चाहिँ आयोग हो। अब हामी हो मान्छौँ आयोग पनि पूर्णता छैन, आयोगभित्र पनि कतिपय काम कर्तव्य अधिकारको चाहिँ कानुन बनाएर गरिनेछ भने अन्य आयोग चाहिँ सबै कुरा उल्लेख गर्ने, संविधान उल्लेख गर्न मिल्ने, हाम्रो आयोग चाहिँ किन उल्लेख गर्न नमिल्ने? त्यो कुरा पनि तुरुन्तै भन्दा तुरुन्तै संविधानमा चाहिँ काम कर्तव्य अधिकार सहितको र त्यो आयोगको चाहिँ अधिकारलाई चाहिँ फेरि पनि हाम्रो चाहिँ मौलिक अधिकारमा लेखिनुपर्छ भनेर कुरा उठाएका छौँ। अर्को चाहिँ विधेयकमा जति पनि विधेयकहरू आउँछ त्यो विधेयक चाहिँ समग्रतामा चाहिँ आदिवासी जनजातिसँग चाहिँ छलफल, सरकारवालासँग चाहिँ छलफल गर्नुपर्छ भन्ने कुरा गरेका छौँ।
सरकार
सँगसँगै जति पनि क्लस्टरहरू छन् त्यो क्लस्टरलाई पनि अब चाहिँ हाम्रो समन्वयसँग चाहिँ सम्बन्ध गर्दै अगाडि बढ्नुपर्छ। जति पनि क्लस्टर यिनीहरूले बनाउनु खोजिरहेछन्, कतिपय कुरा खोला नाला बनाएर चाहिँ अहिले पनि उनीहरू अगाडि बढिरहेछन्। सँगसँगै अर्को कुरा के पनि गरिरहेको छ भन्दाखेरि जति पनि आन्दोलन चाहिँ दलहरूले, सङ्घ संस्थाहरूले उठाउँदै गरेका माग मुद्दालाई छिटोभन्दा छिटो समाधानतिर लाग्नुपर्छ।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। फेरि पनि म के भन्न चाहन्छु, अन्तिममा मेरो एउटा मात्रै के हो भने जति पनि अहिले अनसनमा बसेका चाहिँ मधेसवादी दलहरू, आदिवासी जनजातिले उठाउँदै गएको मुद्दाहरूलाई छिटोभन्दा छिटो चाहिँ समाधानतिर चाहिँ अथवा संविधान संशोधन गरेर लानुपर्छ। यदि त्यो गरिएन भने मुलुक चाहिँ ठुलो चाहिँ आन्दोलनमा ठुलो चाहिँ एउटा चाहिँ द्वन्द्वमा चाहिँ मुलुक फस्दैछ। त्यसलाई निकास भनेको चाहिँ संवाद र समय नै हो।
हुन्छ, हस् हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष नगेन्द्र कुमार कुमालसँग। खास गरेर जनजाति प्रतिष्ठान खारेज गर्ने हल्लाले साँच्चै नै जनजातिहरूलाई आन्दोलित बनाएको छ र खास गरेर आदिवासी जनजाति आयोग गठन प्रक्रिया पनि कुन ढङ्गले र कुन चरित्रको बन्छ भन्ने विषयमा सबैको आशंका बनिरहेको बेलामा जनजातिहरू अहिले आन्दोलनको तयारी गरिरहेको छ। यी र यस्तै विषयमा आज हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ, विवेचना गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र अर्को विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।